सो हेलो नमस्ते एभ्रिवान, म कान्छा र आज पनि Nepali YouTube and social platform regarding केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ बिक्की रोस्टरको तर्फबाट। सो उहाँले चाहिँ राजेन्द्र खड्कीमाथि चाहिँ रोस्ट भिडियो चाहिँ बनाउनु भएको थियो। तपाईँहरूलाई थाहा नै छ राजेन्द्र खड्कीले चाहिँ बालेन शाहलाई चाहिँ धेरै पोक गरिराख्ने गर्छ र केही मान्छेहरूले चाहिँ बालेन शाह चाहिँ लुसिफर हो, बालेन शाहलाई चाहिँ कुर्सीको लोभ छ भनेर भन्ने पनि गर्छन्। सो बिक्की रोस्टरले चाहिँ राजेन्द्र खड्कीलाई रोस्ट गर्दै बालेन शाहमाथि लागेको एलिगेसनहरूको बारेमा पनि केही कुराहरू चाहिँ गर्नुभएको छ। सो यसै कुरा रिगार्डिङ सानो भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
आज हामीहरू कुरा गर्नेछौँ देशको सबभन्दा ठुलो गुन्डाको बारेमा केटाकेटीहरू। अब उहाँ रियल लाइफ वाला गुन्डा होइन, उहाँ हो फिल्मको गुन्डा केटाकेटीहरू हो। र उहाँ यति खतरनाक मान्छे हो कि उहाँले एक मुड्की हालेर पुरा पाडो डालिदिनु भएको अरे, सरी रागा डालिदिनु भएको अरे हो। र जब पनि मैले उहाँलाई सानोमा फिल्ममा हेर्थेँ नि, जब पनि उहाँ पर्दामा आउनुहुन्थ्यो तब मेरो गाँड फाट्थ्यो केटा हो। र जति भयानक उहाँको थुतुनो छ त्यति नै भयानक उहाँको शरीरको ट्याटु पनि छ। र उहाँको नाम हो राजेन्द्र खड्की।
तपाईँलाई अब म एउटा दिउँ, तपाईँले रोएको एक्टिङ गर्नु पर्यो भने कसरी गर्नु?
के
रोएको एक्टिङ गर्नु पर्यो भने?
होइन, बरु यसो गर्ने, रेप गर्ने तिमी आउनु, म तिमीलाई रेप गर्ने सिकाइदिन्छु। कसै गर्नु।
त्यसैले यार आओ केटाकेटीहरू, हाम्रो आदरणीय महेश दल्लेज्यूलाई सम्झिएर भिडियोलाई सिधै सुरु गरिदिउ।
मलाई भूत देखेर एकदम डर लाग्छ। मेरो गल्ती
भूत हुँदैन भएको कुरो देखेर चाहिँ डर लाग्छ।
कहाँ नआउन या हामी बेपत्ता।
भूत हुन्छ?
कसले भने भूत हुँदैन भनेर हो, अघि भर्खरै मसँग चिया खाएर गइरहेको थियो। मात्र नि बुला त्यो म हो। ए सरी भाइ,
म झाँक्री गर्दाखेरि हामी भागिरहेको छौँ।
तपाईँ झाँक्री पनि गर्नुहुन्थ्यो?
भनौँ न 21औं शताब्दीमा आएर पनि मेरो दाइ भूतकै कुरा गरिरहन्। अझ भएन भनेर पार्ट टाइम मुली धामी पनि बनेर हिँडेका अरे हाम्रो दाइ। दाइलाई सिर्फ हातमा तिमीहरूले एउटा माइक दियो र अनि एउटा पत्रकार, दाइलाई पुरा टुडी खेल जोतिदिन्छन्। गफ चोद्नमा त यति हरामी छन् कि हाम्रो दाइ गफ हानी हानी भाइ बाहिरको पनि कानबाट रगत निकालिदिएका अरे एकचोटि। गाउँघरतिर बारी सारी जोत्न पर्यो भने ट्र्याक्टर बोलाउन नरे केटा हो। राजेन्द्र दाइ जान्छन्, हातमा माइक लिएर पुरा गफ हानी हानी बारी जोतिदिन्छन् रे, बोलेरै मात्रै केटा हो।
बालेन शाह।
घन्टा मुजी त्यो गजडी साला आइदिन मान्छे एकै सर्ट मात्र हान्छ तँलाई, म एकै सर्ट हान्छु भाइ तँलाई, लामा हान्दैन म, मान्छे राङ्गा हानेर हान्छु तँलाई, राङ्गा सम्झेर हान्छु तँलाई म।
भनौँ न केटाकेटीहरू, आजकल त बालेन शाह पनि मन्दिरको घन्टा जस्तो भइसक्यो, जो पनि आछ बजाइदिएछ गइदिएछ।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है।
कोहीले गजडी भनिरह, कोहीले लुसिफर भनिरह, कोहीले के भनिरहेछ। मा कसम भने नेपालमा जो पनि धेरै फेमस हुन्छ नि केटा हो, त्यसलाई सबैजना मेरो तल झार्ने प्रथा अझैसम्म चलि नै रहेको छ हाम्रो देशमा। म बालेनको पक्ष लिएर त बोलेको होइन कि त्यसले अलिकति त राम्रो काम गरिदिएको होला त हो काठमाडौँको बारेमा, त्यसको बारेमा बोलो तिमीहरू, नै त्यसको बारेमा त कोही पनि बोल्दैनन्। र त्यसलाई यदि सत्ताको त्यति नै लालच भएको भए त त्यतिखेर जेनजीहरूले प्रधानमन्त्री बन बन भनेको थियो, आएर बन्थ्यो होला त बुढा। अहिले तिमी यसरी बोल्न पाउँथ्यौ? पाउँथेनौ होला, जेलमा लगेर कोच दिन्थ्यो होला। त्यो कुरा त कसैले सोचेकै छैनन् यहाँ।
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सन हान्नु होला र एउटा सानो एडभर्टिजमेन्ट चाहिँ हेरिदिनु है।
सो तपाईँहरूलाई इन्स्टाग्रामको फलोवर्स र लाइक बढाउनु छ भने चाहिँ यो वेबसाइट छ, जसको लिङ्क चाहिँ मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु। त्यो लिङ्क थ्रु जानुहोस् अनि ल्याङ्ग्वेज सिलेक्ट गरेर चाहिँ इङ्ग्लिसमा बनाउनुहोस् होइन। र त्यसपछि चाहिँ सिम्पली तपाईँहरू वेबसाइटभित्र जानुहुन्छ, त्यसपछि तपाईँहरूलाई जे फलोवर्स बढाउनु मन लाग्यो फलोवर्स, कमेन्ट बढाउनु मन लाग्यो कमेन्ट, त्यही गर्नु। अब फलोवर्स बढाउनुको लागि गेन फलोवर्समा जाने होइन। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ त्यहाँनिर आफ्नो इन्स्टाग्रामको युजर नेम राख्नुपर्ने हुन्छ। त्यसपछि फाइन्ड युजर नेम गर्ने, अनि तपाईँले चाहिँ फाइन्ड युजर नेम गरेपछि चाहिँ तपाईँको चाहिँ त्यहाँ प्रोफाइल देखाउँछ। अनि हो भने चाहिँ कति फलोवर्स बढाउनु पर्यो भनेर चाहिँ फलोवर्स सिलेक्ट गर्ने। जस्तै कि मैले यहाँ 70 फलोवर्स होइन 50 फलोवर्स गरेँ होइन। अनि स्टार्ट गरेपछि चाहिँ तपाईँको चाहिँ फलोवर्स बढ्न सुरु हुन्छ है। यो वेबसाइटको लिङ्क चाहिँ कमेन्टमा पिन छ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ दुर्गा प्रसाईको तर्फबाट। सो दुर्गा प्रसाईले चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ बालेन शाह र उहाँको परिवारलाई लिएर चाहिँ एउटा स्टेटमेन्ट दिएका थिए।
अस्तिको आन्दोलनमा त्यति मान्छे थिएन नि त। जसले घर भत्काउन आउँछ त्यसैको घर घर भत्काउनुहोस्, जसले लसार पसार गर्छ उसैको बुढीलाई लसार पसार गर्नुहोस्, अनिश्चयता खुल्छ।
र यो स्टेटमेन्टको लागि चाहिँ दुर्गा प्रसाईले बालेन शाहसँग चाहिँ माफी मागेका छन्।
मैले अस्ति भनेको थिएँ, सक्छौ भने नगरपालिकालाई मलाई गाली गर भने ठिक छ, म त्यसमा माफ माग्छु। बालेनजीको परिवारप्रति बोलेकोमा म माफ माग्छु। मलाई माफ माग्न ठुलो कुरो होइन, मैले भाव आवेगमा आएर बोलेँ। तर बालनजीलाई म एउटा प्रश्न गर्छु, तपाईँ सक्नुहुन्छ भने पहिला नर्विक हस्पिटलको जग्गा हटाउनुहोस् न, सरकारी जग्गा त त्यो त बसिरहेको छ त। बाल मन्दिरको जग्गा हटाउनुहोस् न पहिला, त्यहाँ बृहस्पति स्कुल छ जहाँ गरिब जो अनाथ बच्चाहरू पढ्ने स्कुल आज कसले हडपेको छ, त्यो खाली गर्नुहोस्। ललिता निवासका जग्गाहरू खाली गर्नुहोस्। अनि त्यस पछाडि भूमिविहीन सुकुम्बासी बस्तीमा हात हाल्नुहोस्। मेरो भनाइ त्यो हो। त्यसले गर्दाखेरि भूमिविहीन सुकुम्बासीहरू बसेको पनि सरकारी जग्गा हो, बाल मन्दिर पनि सरकारी जग्गा हो। बाल मन्दिरमा चाहिँ मारवाडीहरू बस्न पाउने, स्कुल चलाउन पाउने, अनि त्यहाँ एउटा गरिबले झुप्रो हालेर तिर्पलको झुप्रोभित्र पनि एउटा नेपाली सुत्न नपाउने।
र टकिङ अबाउट दुर्गा प्रसाई, तपाईँहरूलाई थाहा नै छ दुर्गा प्रसाईले चाहिँ मङ्सिर 7बाट चाहिँ आन्दोलन चाहिँ घोषणा गरेका छन् र मङ्सिर 1 देखि मङ्सिर 27 सम्म चाहिँ एनपिएल सिजन 2 चाहिँ चलिरहेको छ र यही एनपिएल सिजन 2 को बिचमा चाहिँ आन्दोलनहरू चाहिँ छन् र यसले चाहिँ एनपिएललाई चाहिँ असर पनि गर्नु सक्छ। त्यही भएर चाहिँ पारस खड्काले चाहिँ आन्दोलनकारीहरूलाई चाहिँ केही म्यासेज चाहिँ दिनुभएको छ। एज वेल एज पत्रकारले चाहिँ पारस खड्कालाई चाहिँ तपाईँहरूलाई थाहा नै छ यस्तो ठुल्ठुलो गेममा चाहिँ म्याच फिक्सिङहरू पनि हुन्छ। यो कुरा रिगार्डिङ चाहिँ तपाईँहरूले के के सावधानी अपनाउनु भएको छ भनेर चाहिँ पारस खड्कालाई क्वेसन गर्दाखेरि उहाँले के भन्नुभएको थियो र आन्दोलनकारीहरूलाई के मेसेज दिनुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यसमा कसैले पक्ष विपक्ष नगरिकन हामीले इन्डिपेन्डेन्ट एउटा भनौँ न सिस्टम डेभलप गरेको थियौँ। तर दुर्भाग्यपूर्ण के भयो भन्दाखेरि त्यो हामीले इस्यु गरेको नोटिस आइसकुन्जेलसम्ममा कतिजनाको क्लेम यो पनि थियो कि त्यो क्रिकेट सङ्घले एक्सक्लुसिभिटी आउने नआउने कुरामा चाहिँ अलिकति विवाद भएपछि फेरि पनि उहाँलाई राखेर ती र यदि आन्दोलन गर्ने समूह या व्यक्तिहरू हुनुहुन्छ भने पनि बरु सकिन्छ भने काठमाडौँ बाहिर गएर यहाँको मागहरू पुरा गरिदिनु होला। यो मङ्सिर 1 देखि 27 को बिचमा चाहिँ नेपाल क्रिकेट र नेपाललाई चिनाउने यहाँहरू पनि आफ्नो चिनोको लागि लडिरहनु भएको छ, हामी पनि क्रिकेटको थ्रु देशलाई चिनाउने एउटा माध्यमको रूपमा अगाडि बढिरहेको हुँदाखेरि फेरि पनि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सुरु हुनुभन्दा पहिला नै यो एनपिएल सेट भइसकेको छ होइन, सेट टुर्नामेन्टको रूपमा गर्वको विषयको रूपमा चाहिँ लिने गरिन्छ। र अब यो टुर्नामेन्ट सेट भइसकिसकेपछि चाहिँ यो ग्याम्बलिङ, बेटिङ, म्याच फिक्सिङ जस्तो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट पनि हुन्छ क्रिकेटमा। त्यो मेकानिजमको लागि क्यानले के गर्दैछ, किनभने यो एकदम major out of the ground major चाहिँ च्यालेन्ज पनि हो, त्यो हिसाबले त्यसलाई कसरी?
पोहोर सालको जस्तै हामीले नेपाल प्रहरीसँग हाम्रो सिआइबी लगायत हाम्रो एन्टी करप्सन युनिट जो डाइरेक्टली आइसिसीसँग समन्वय हुनुहुन्छ, आठवटै टिममै नेपाल प्रहरीबाट नै भनौँ न इन्सपेक्टर सब इन्सपेक्टर तहको अफिसर्सहरूलाई हरेक टिमसँग 24 घन्टा बसेर निगरानी गर्ने मेकानिजम बनाइसकेका छौँ। अब त्यो ग्राउन्डभित्र यहाँहरू प्रवेश गर्दाखेरि जब क्राउडदेखि लिएर जति पनि ओनर्स लगायत सबै ठाउँमा चाहिँ यसमा एउटा सर्भेलेन्स चाहिँ टिम चाहिँ जहिले पनि लास्ट टाइम पनि खटिएको थियो, यो पालि पनि खटिएको छ। इन्टरनेसनल क्रिकेट काउन्सिलले कुनै पनि लिगको मूल्याङ्कन गर्ने भनेको एन्टी करप्सन मापदण्डबाटै हो। त्यसको लागि क्रिकेट ग्राउन्डभन्दा बाहिर कसले के गर्छन् भन्ने कुराको जिम्मेवारी हामी लिन सक्दैनौँ। तर क्रिकेट ग्राउन्डभित्र गर्नुपर्ने जे जति पनि व्यवस्थापन छन्, एन्टी करप्सन युनिट, त्यो 8 जना सेक्युरिटी लिएजन अफिसर्स लगायत सबैको डेली रिपोर्ट चाहिँ हाम्रो एन्टी करप्सन युनिटले चाहिँ आइसिसीमा रिपोर्ट गरिरहेको हुँदा उहाँहरू डिरेक्टली नेपालको जुन प्रशासनिक पक्षहरू छन् त्यसमा सिआइडी लगायत सबैसँग समन्वय गरेर नै लास्ट टाइमको जस्तै पनि यो साल पनि हामी त्यसलाई नै निरन्तरता दिइरहेका छौँ। क्षमताको हिसाबले अलमोस्ट 10,000, 9,450 जति, 60-70 जतिको क्षमता छ। अब यो क्रिकेट सङ्घको लागि पनि पहिलोचोटि सायद हामी तथ्याङ्कमा गएर कतिवटा टिकट बिक्री या बिक्री भन्ने कुरा पनि हामी मूल्याङ्कन गर्नुपर्नेछ। जसरी आज यहाँहरू यति धेरै मिडिया यहाँ उपस्थित हुनुभएको छ, क्रिकेट सङ्घलाई नाफा मात्रै हेर्ने भए सायद हामी पनि भनौँ धेरै टिकट बेचेर बढी मूल्याङ्कन गरेर धेरै नाफा लिन सक्छौँ। तर हामीलाई पनि व्यवस्थापन गर्नुपर्ने राज्यका विभिन्न तहका व्यक्तित्वहरू लगायत सबैको भागीदारिता, पास सिस्टम लगायत सबै कुरालाई नै हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। सानो ग्राउन्ड छ अझै पनि।
सो यो कुराहरू रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला र यस्तै न्युज र अपडेट्सहरूको लागि हामीलाई फलो गर्नुहोला है त।
Bom zimam zimam bing bing bo. Bom zimam zimam bing bing bo.